हेलो, गुड मर्निङ साथीहरू सबैजनालाई। तपाईँहरू राम्रोसँग उठ्नुभयो होला नि त है। म पनि एकदम आरामसँग उठेको छु अहिले है, भर्खर भर्खर उठेको, 7 बज्न लागेको छ अहिले बिहानको। र अघि धुपधुवारहरू सबै गरियो, तपाईँहरूको के अरे एकदम सुस्वास्थ्यको कामनासहित गरेको छु। पानी चाहिँ एकदम निर्झरसँग परिरहेको छ अघि रातिदेखि नै। र तपाईँहरू विशेष गरी यताउति लाखापाखा काम गर्न जानेको लागि चाहिँ अलिकति होसियार गर्नुहोस्, ख्याल गर्नुहोस् आफ्नो लागि होइन। त्यो चाहिँ सधैँ तपाईँहरूलाई म भन्छु है, यस्तो बेलामा याद गर्नुपर्छ। अनि एउटा कुरा चाहिँ मलाई एकदम सुर्ता लागिरहेको अघि राति बिहान के अरे बिउजेदेखि नै मलाई सुर्ता लागेको कुरा के छ याद छ? यस्तो झरी परिरहेको छ, इन्डिपेन्डेन्स डे सेलिब्रेसन चलिरहेको छ, मसिनो मसिनो नानीहरूको फुटबल पनि चलिरहेको होला, मसिनो मसिनो नानीहरूको डान्स पनि हुन्छ यस्तो बेलामा होइन। र यस्तो झरीमा हिलोमा कसरी नाच्छ होला तिनीहरू जस्तो लाग्छ क्या, कसरी फुटबल खेल्छ होला जस्तो लाग्छ होइन। अब नानीहरूलाई फेरि यस्तो रहर हुन्छ कि त्यो डान्स गर्नु अब कहिले कहिले अगाडि नै बिहानै रेडी भएर तमास के केहरू दलेर हात सात रातो बनाएर तमास गरेर बसिरहेको हुन्छ नानीहरू बिचरा होइन। अनि त्यो पनि उनीहरूलाई पनि मौका हो एउटा कुरा होइन, त्यसरी मौकामा गर्नै पर्ने हो त्यो नानीहरूले। तर अब यस्तो झरीमा हुँदाखेरि चाहिँ नि एउटा के अब अहिलेको नानीहरू त्यही माथि पनि पोल्ट्रीको कुखुरा जस्तो त छ होइन। र अब उहिले हामीलाई त यस्तो भदौरे झरीतिर भिज्दाखेरि दसैँमा ज्वरो आउँछ नभिज भनेर भन्नुहुन्थ्यो। अनि अर्को कुरा चाहिँ भदौरे मकैको जुन रातो रातो परेको ढोड हुन्छ नि, त्यो ढोड खाँदाखेरि पनि ढोडको उखु खान्थ्यौँ नि त हामी, त्यतिखेर पनि हामीलाई के भन्नुहुन्थ्यो भने दसैँमा ज्वरो आउँछ नखा भन्नुहुन्थ्यो नि। र त्यही आज त्यो सुर्ता लागिरहेको छ बिहानदेखि होइन, यस्तो भइरहेको छ। त्यही माथि अब अहिले चरम आउँदैछ त्यही माथि होइन, अब यो सेलिब्रेसनको त्यसले गर्दाखेरि हो। र जे भए पनि अब तपाईँहरूले अब नानीहरूलाई यो मौका दिनै पर्छ, उनीहरू अलिअलि भिज्नु पनि पऱ्यो नेचरसँग, अलिकति अब झरीसँग अलिक भिज्छ पनि अलिकति उनीहरूकोमा अलिक इम्युनिटी पनि आउँछ, नेचरसँग उयो पनि हुन्छ है, टचमा पनि बस्नुहुन्छ, त्यसले गर्दाखेरि राम्रै हुन्छ, केही फरक त पर्दैन। तर पनि भिज्छ भन्ने एउटा सुर्ता नि होइन, एउटा टिचरको गार्जेन मन हुन्छ नि त, त्यस्तो भएको मात्रै हो यो। र एउटा अब भाइले भन्नुहुँदै थियो तपाईँले के अरे बुढेसकालको भ्लग बनाएको भन्नुहुन्छ, बुढेसकालको कुरा त धेर गर्नुहुन्न त भनेर भन्नुहुँदै थियो। अनि मैले उहाँलाई भनेको थिएँ, भने कि मेरो लाइफ नै बुढेसकाल हो नि त। म जुन अहिले 61 इयर्समा हिँड्दैछु, मैले जे जे गर्दैछु, जे जे काम गर्दैछु, जे जे प्रकारले बोल्दैछु, जस्तो जस्तो कुरा गर्दैछु, यो सबै बुढेसकालको यस्तो खालको हुन्छ, त्यही हो। र तपाईँहरूले त यो त के भन्नुहुन्छ लाइभ पो देख्नु हुँदैछ त, मैले भनेको कुरा भन्ने कुरा त सायद अरू काल्पनिक हुनसक्छ, तर यो जुन कुरा छ नि मैले मेरो हावभाव र म हिँडिरहेको मेरो दिन दैनन्दिनी होइन, त्यो दैनन्दिनी नै बुढेसकाल हो भनेर चाहिँ तपाईँहरूले पनि सोचिदिनु होला, अरूले पनि सोचिदिनु होला। एउटा कुरा तपाईँहरूलाई भन्छु, बुढेसकाल भन्ने कुरा चाहिँ अस्ति पनि मलाई भनेको थियो क्या, बुढेसकाल भनेको कुरा चाहिँ नि यस्तो नेलेक्कै परेर बसिबस्ने, अब होला सायदै 80तिर पुग्दा त्यसो हुन्छ होला नि है, बसिबस्ने हुँदैन है, जराक मराक ह्यान त्यान के के हुन्छ हुन्छ, कमसेकम 78 70देखि 75सम्म त हुन्छ होला हौ। जराक मराक ह्यान त्यान के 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 भइहाल्छ क्या, सबै त्यो मन पहिलाकै जस्तो हुन्छ, एकदम के अरे आकाशको चरा झारौँ जस्तो भइहाल्छ। त्यति नै हो। अब शरीर भन्ने चाहिँ अलिकति कमजोर हुन्छ होइन, आफूले ताकेको जस्तो हुँदैन, आफूले भने जस्तो हुँदैन, त्यति मात्रै हो। शरीर मात्रै बुढो भएको, मन त बुढो भएको हुँदैन। तर अब बिस्तारै बिस्तारै अब शरीर चल्नै छोडेपछि कर लाग्छ होला नि त मनलाई पनि एक्सेप्ट गर्नु होइन, त्यस्तो नि त। जस्तो तपाईँहरूले पनि त तपाईँहरूको एज एक्सेप्ट गर्न सक्नु भएको छैन, हुँदैन कतिजनाले, छोरी चेलीले त झन् सक्दैन अरे नि त, एज त सोध्नै हुँदैन भन्छ, रिसाइहाल्छ क्या त्यस्तो अरे, त्यस्तो नि त। र जे भए पनि त्यो हो कुरा चाहिँ। अनि एउटा कुरा मलाई भन्न मन लागेको के छ भने नि, अहिले अब विद्यार्थी नानीहरूको कुरा आइगयो। मैले अस्ति एउटा पोस्ट लागेको थिएँ है, त्यो नेसनल एजुकेसन पोलिसीको 5 वर्ष भएको खण्डमा फिफ्थ एनिभर्सरीको विषयमा मैले लगाएको थिएँ। र त्यहाँ भनेको थिएँ मैले शिक्षकहरूले जे जे काम गर्दै आउनुहुँदैछ त्यो पनि एकदमै अति सराहनीय छ, राम्रो छ र तपाईँहरू चाहिँ इन्सपिरेसन हुनुहुन्छ, तपाईँहरूलाई बधाई दिन चाहन्छु। यो राष्ट्रिय के अरे शिक्षा नीतिको 5औं वर्षको वर्षगाँठमा के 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 भनेर मैले भनेको थिएँ। त्यहाँनिर थुप्रैले के केहरू लेख्नु भएको थियो, तर एकजना टिचरले चाहिँ यसो भनेर लेख्नु भएको थियो, तपाईँले त भन्नुहुँदैछ यसो भनेर, तर नानीहरूको चरित्र के भइरहेको छ, नानीहरूको शिष्टाचार के भइरहेको छ, नानीहरूको आचरणमा कस्तो खालको परिवर्तन आइरहेको छ भन्ने कुरा चाहिँ देखि चाहिँ हामी एकदम अन्यलमा छौँ भनेर भन्नुभएको जस्तो त्यस्तै प्रकारले लेख्नु भएको छ। तपाईँहरूले गएर मेरो फेसबुक पोस्टमा हेर्न सक्नुहुन्छ, त्यसो भन्नुभएको थियो। र म त्यसले मलाई धेरै सोच्नमा बाध्य गरायो क्या। अब शिक्षकहरूमा त्यो चाहिँ सिन्सियरिटी हो नि त, उहाँको सिन्सियरिटी हो, जोसुकैले भन्दैन क्या, उहाँको सिन्सियरिटी हो। एउटा सिन्सियर टिचरले चाहिँ जहिले तहिले आफूले केही राम्रो गर्दैछु कि छुइनँ भन्ने खालको क्या, त्यो खालको लागिरहन्छ क्या उसलाई, त्यस्तो भएको होला। र अर्को कुरा, हिजो मैले एउटा पोस्ट गरेको थिएँ मेरो त्यो के भन्छ के चक्लाइन अन the wall भनेर जुन मैले एउटा पोस्ट राखेको थिएँ, र त्यो मेरो त्यो मेमोयर सुरु हुनुको फर्स्ट चाहिँ त्यसरी सुरु हुन्छ, मैले त्यो लाएको थिएँ नि त। त्यो लाउँदाखेरि त्यहाँ पनि एकजना म्याडमले जो हेड टिचर हुनुहुन्छ, टिचरै हुनुहुन्छ, र उहाँले पनि लेख्नुभएको थियो है, अहिलेको समय त के आयो आयो, डेडिकेटेड वाट्सएप ग्रुप हुन्छ, केही पोर्टल हुन्छ, के हुन्छ, त्यसमा चाहिँ अब पढाउनु ओर्नु त के पढाइन्छ पढाइन्छ अब हो, तर त्यहाँनिर चाहिँ त्यो के अरे अपलोड गर्नु, भिडियो अपलोड गर्नु, फोटो अपलोड गर्नु एउटा दैनन्दिनी भइरहेको छ, हाम्रो ड्युटी जस्तो भइरहेको छ। र नानीहरूको पढाइ के छ, कसो छ कस्तो छ भन्ने कुराभन्दा ज्यादा त्यता हामी अलिकति महत्त्व दिँदैछौँ, व्यस्त रहँदैछौँ भन्ने खालको कुरा पनि गर्नुभएको थियो। उहाँको पनि त्यो सिन्सियरिटी हो र एउटा सिन्सियर टिचरले मात्रै त्यसरी एक्सेप्ट गर्न सक्छ। र मलाई खुसी लाग्छ क्या यसरी सिन्सियर टिचरहरू हामी माझ हुनुहुन्छ र त्यसरी ओपन उहाँहरूले लेख्नुहुन्छ क्या। त्यसरी लेख्दैन उसैले, कप्टीहरूले कहाँ लेख्छ त होइन। र त्यस्तो हो। र उहाँको उनीहरूको सिन्सियरिटीप्रति म एकदमै क्या अब स्यालुट गर्न चाहन्छु। तर पनि तपाईँहरूलाई म एउटा कुरा चाहिँ भन्न चाहन्छु, यो अहिलेको समय चाहिँ के हो भन्दाखेरि चाहिँ होलिस्टिक रिपोर्ट कार्ड इम्प्लिमेन्ट गर्दै गरेको समय हो। भनेपछि 360 डिग्री इभ्यालुएसन गरेको, एसेसमेन्ट गरेको कुराहरू त्यहाँ लाउँदै गरेको हो। तपाईँहरूले ट्रेडिसनल एकाडेमिक्स मात्रै होइन, नानीको हावभाव, आचरण, हेल्थदेखि लिएर उसकोमा भएको इमोसनल डेभलपमेन्ट, उसको फिजिकल डेभलपमेन्ट, उसको साइकोलोजिकल डेभलपमेन्ट, उसको सोसियल डेभलपमेन्ट होइन, विभिन्न खालको मल्टिडाइमेन्सनल कुराहरूलाई सबैको एसेसमेन्ट गरेर तपाईँहरूले त्यो एचिभमेन्ट कार्डमा अथवा त्यो होलिस्टिक रिपोर्ट कार्डमा भर्ने समय हो अहिले। र यस्तो बेलामा त्यसरी अन्यल बस्नु चाहिँ पक्का हुँदैन। कोसिस गर्नुहोस्, तपाईँहरूलाई त्यस्तो अन्यल छ भनेदेखि अहिले हाम्रोमा ती तीनवटा डाइट छ होइन, एउटा सिआरटी छ, एक्टिभ प्रकारले उहाँहरूले काम गर्नुहुँदैछ। तपाईँहरू कुन कुन ठाउँमा चाहिँ अन्यल हुनुहुन्छ उहाँहरूलाई सोध्नुहोस्। हुन त यसको लागि तपाईँको धेरै चिन्तन र धेरै मनन र धेरै अध्ययन चाहिन्छ, त्यसै खेलाँचीमा हुँदैन। त्यसै खेलाँची टिचर भन्ने कुरा त्यसै खेलाँचीमा हुँदैन है। उहिले पास गरिहालेको छ बिएड, उहिले पास गरिहालेको छ ग्रेजुएट भनेर हुँदैन टिचर। डेली उसले अपडेट गर्नुपर्छ, अदरवाइज अहिलेको समयमा ऊ कम्प्याटिबल हुन सक्दैन। त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूलाई त्यो भन्न चाहन्छु। र जे भए पनि है, यस्तो प्रकारले आजको दिन सुरु भएको छ। आजको भ्लग यसरी सुरु गरेको छु। झरीमा एकदम आनन्द पनि आइरहेको छ बाहिर बसेर। त्यसो गरेर अहिले आज मैले गिम्बलमा राखेर चाहिँ यहाँ के अरे यसरी भिडियो खिच्दै गरेको छु। र जे होस् है, तपाईँहरूको आजको दिन सुखमय होस्, होसियार गर्नुहोस्, अलिकति जोगिनुहोस् भन्ने तपाईँहरूलाई सबैलाई आग्रह गर्दै आजको यो क्लिपलाई चाहिँ यहीँ बन्द गर्न चाहन्छु। अघि नै पनि मैले कतिवटा एक दुईवटा क्लिपहरू मजाले आजको मौसमको चाहिँ देखाएर गरेको छु। आँगनमा पनि एकदम गिम्बल लाएर खिचेको छु। आज मलाई बिहानै स्फूर्ति आएको छ क्या है, त्यस्तो भइरहेछ। र जे होस्, र आजको यो भ्लगको यो तेस्रो फुटेज हो यो है, यसलाई म यहीँ शेष गर्न चाहन्छु। तपाईँहरू आफ्नो ख्याल राख्नु होला है। ल हस्, गुड आफ्टरनुन छ है साथीभाइ इष्टमित्र सबैजनालाई। तपाईँहरूको राम्रैसँग जाँदै होला नि त आजको दिन है। मेरो पनि जाँदैछ भन्नुपर्छ यसरी है, बत्ती छैन त अब। हिजो बेलुका राति 10-11 बजीतिर गएको, त्यहाँदेखि आएन भन्दा पनि अघि बिहान एकैछिन आएको थियो, 2-3 मिनट, त्यहाँदेखि गयो, त्यहाँदेखि छैन भाइ। आज दिउँसो आयो कि कतै माथिमा गएकै छुइनँ त। त्यसले गर्दा यो अब यो इन्भर्टरले चलेपछि आएको नआएको थाहा नै हुँदैन। जे भए पनि आएको जस्तो त लागेको छैन है, किनभने म यहाँ घरिघरि चेक गर्छु नि त, यहाँ एउटा बल्ब छ, त्यो बल्ब चेक गर्छु, अहिले आएकै छैन। र जे होस् है, यो मेरो भ्लगको पनि हुँदै जान्छ यो कुरा। अनि के भन्छ, एउटा कुरा तपाईँहरूलाई गर्नै पर्ने पनि भएकोले गर्दाखेरि चाहिँ यहाँ तपाईँहरूसँग यहाँ जोडिएको मात्रै हो है। अहिले खाजा खाइयो र अहिले 2:10 भइरहेको छ यहाँ हेर्नुहोस्, र मकै भुटेको खाइयो, च्याइ मकै है, अहिले सिजन छ, यो खुवाइ मजाले मलाई अति मनपर्ने कुरा हो नि, बेस्ट मेरो मध्येमा चाहिँ च्याइ मकै अथवा पोलेको मकै अथवा हरियो मकै भनौँ न चाहिँ मलाई बेस्ट हो। त्यसो भन्दाखेरि मैले भन्न खोजेको के हो भन्दाखेरि चाहिँ अघि 11 बजीतिर चाहिँ एकजना मैले चिनेकै भाइ, चिनेको होइन बोलीचाली नभएको तर देखेको भाइ, र उसको म नाम पनि सुनेको भाइ, उहाँले कल गर्नुभएको थियो र उहाँले मलाई कल गरेर एउटा कुरा भन्नुभयो र त्यो कुरा उसलाई पनि चित्त नबुझेको रहेछ र मलाई भन्नुभएको रहेछ। त्यो के भने नि, अस्ति मैले 3 तारिक अगस्तको दिन यो तल बारीमा गएर खिच्दै गर्दाखेरि, यो भ्लग बनाउँदै गर्दाखेरि मैले भनेको थिएँ होइन, प्लास्टिक पल्युसनको कुरा गरेको थिएँ होइन। यो खादाहरू पनि एकदम पल्युटेन्ट हो, नाइलन हो, पोलिस्टर नाइलन सबै पल्युटेन्ट हुन्छ भनेर भनेको थिएँ होइन। त्यही विषयमा मैले यो पनि भनेको थिएँ कि सर्टिफिकेट यत्रो यत्रो डिग्रीको सर्टिफिकेट बोकेर मात्रै पनि हुँदैन, हाउभाउ र उसको आचरण कस्तो छ, उसको सोच कस्तो छ, त्यसले फरक पार्छ। पढेको चाहिँ यत्रो यत्रो डिग्री बोकेर मात्रै हुँदैन भनेर मैले त्यो पनि भनेको थिएँ होइन। त्यसले सायद उहाँलाई अलिकति पिन्च भयो कि क्या हो कि उहाँले भन्नुभएको थियो, तपाईँले कुरा गर्नुहुँदै थियो के अरे एकदम भयङ्कर भयङ्कर पढेको छ, मास्टर गर्नेहरू के के छ, अहिले त अब यस्तो के अरे सर्टिफिकेट बोकेर मात्र हुँदैन, उसको आचरण र उसको आनी बानीले चाल पाउनुपर्छ त, शिक्षित भएको कुरा के के भनेर भन्नुहुँदै थियो यो प्लास्टिक पोल्युसनको विषयमा। तपाईँले भनेको कुरा म एकदम मान्छु, एकदम ठिक भन्नुभएको छ, सहृदय म मान्छु। तर एउटा कुरा तपाईँले पनि क्लियर गर्नु पऱ्यो नि त, भन्ने के हो भनेको, अरे त्यत्रो सरकार आफैले यो तपाईँले त त्यो के अरे खादा पनि, नाइलनको खादा पनि प्लास्टिकै हो भनेपछि त सरकारले पनि त्यो नाइलनको फ्ल्यागहरू कति बाँड्छ, कति गरिरहेको हुन्छ, कहाँ लापरवाही गरिरहेको छ त। त्यो गर्दाखेरि चाहिँ उयो भएन, इन्भाइरोमेन्ट पल्युसन भएन? सरकार आफैले त गर्दैछ भनेदेखि चाहिँ अरूलाई किन तपाईँले त्यसरी भन्नुहुन्छ भनेर भन्यो कि मलाई। र त्यसो भन्दाखेरि मलाई एक प्रकार अचम्म पनि लाग्यो। अन्त एक प्रकारले मैले यो खालको यो मैले यो त्यो खालको भिडियो चाहिँ फेसबुकमा हालेर, हुन त अब यता के भन्छ युट्युबमा त मेरो धेर छैन फलोवर, त्यसले गर्दाखेरि त्यता त्यस्तो मन दुखाउनेहरू पनि छैन, अलिकति सिनियर सिनियरले बुझ्नेहरूले हेर्नुहुन्छ होला सायदै, त्यहाँ त्यस्तो पनि आउँदैन। तर मैले त्यता अलिकति त्यो कट गरेर त्यो भाग मात्रै फेसबुकमा लगाएकोले त अलिकति त्यसले प्रभाव भएको छ। र उहाँले त्यसरी मलाई भन्नुभएपछि मलाई के लाग्यो भनेदेखि उहाँ जस्तै अरू पनि कतिजना भाइ बहिनीहरू हुनुहुन्छ होला है, जो चाहिँ एजुकेटेड होइन, अब के भन्छ लिटरेट हो, एजुकेटेडै भन्न त म सक्दिनँ त्यस्तोहरूलाई चाहिँ, पढेको डिग्री होल्डरहरू हुनुहुन्छ होला। र उहाँहरूलाई पनि मैले भनेको कुराले मन दुखिरहेको होला। मैले चाहिँ उहाँ भाइलाई चाहिँ सिधै भनिदिएँ, विथ ड्यु रेस्पेक्ट है, यो कुरा हुँदैछ, यो विथ ड्यु रेस्पेक्ट, सरकारमा के अरे मास्टर गर्ने मान्छे को को छ भनेर भनेको नि, सरकारमा यो झन्डा यस्तो यस्तो गर्नुपर्छ भन्ने र यो झन्डा पल्युटेन्ट हो इन्भाइरोमेन्टको, यसले पल्युसन गर्छ इन्भाइरोमेन्टलाई, फ्युचरमा यसले खतरा ल्याउँछ भन्ने कुरा बुझ्ने खालको मास्टर डिग्री गरेको कतिजना छ सरकारमा, त्यो हेर्नुहोस् पहिला, अन्त सरकारलाई दोष लाउनुहोस्। सरकारमा त्यत्तिकै बुझ्यो, मैले मास्टर डिग्री भन्नाले टेक्निकल एजुकेसनको मास्टर होइन नि, सायद त्यो के अरे यता के अरे डक्टरेट गरेको छ अरे यता के अरे मान्छेलाई इलाज गर्नेपट्टि होइन, अथवा के अरे यता के भन्छ इन्जिनियरिङपट्टि एमटेक गरेको छ अरे, त्यो होइन। मैले भन्नु खोजेको चाहिँ एकाडेमिक्समा मास्टर गरेको मान्छे, अकादमिक भन्छ नि, एकाडेमिक्समा मास्टर गरेको मान्छे सरकार चलाउनेमा कतिजना छ? त्यसो हुनाले गर्दा उहाँहरूलाई त त्यसको विषयमा सेन्सै छैन नि त, थाहा नै छैन उनीहरूलाई, के थाहा छ यसले पोल्युसन हुन्छ, यसले के हुन्छ भने के थाहा छ? किन थाहा छैन? थाहा नभएपछि उनीहरूले त गर्छ नि त। तर यो कुरालाई रोक्ने त तपाईँहरूको काम हो नि त, तपाईँहरू पढेको हो, ज्ञानी हो, त्यसले गर्दाखेरि तपाईँहरूको काम हो, होइन? भन्नुहोस् त, आज त्यो नेता उहाँहरू जो हुनुहुन्छ, नेताहरू हुनुहुन्छ, सरकार चलाउने जो जो हुनुहुन्छ, विथ ड्यु रेस्पेक्ट है प्लिज, यसमा अदरवाइज नसम्झिनु होला, उहाँहरू आफैले आएर त घोचामा झन्डा लाउँदैन नि, कसले लाउँछ? कसले लाउँछ? त्यो लाउने त हाम्रै युथहरू होइन। त्यो युथहरूमा चाहिँ यो कुराको जानकारी आएर उहाँहरूले होइन सर यो चाहिँ नलाउँ होला हौ, ल्याउनु हो भने अलिकति कटनको लाउँ भने कटनको लाउँ, यो खालको नाइलनको त नलाउँ होइन, आखिरीमा यो नलाउँदा पनि त सरकार हामीले चलाउन सक्ने हो, हाम्रै सरकार रहन्छ भनेर सम्झायो भने त सम्झिहाल्नुहुन्छ त उहाँहरूले पनि। उहाँहरू पनि त्यस्तो पटमूर्खहरू हुनुहुन्न। तर भन्नै पाएको हुँदैन, बरु उल्टा पो लु झन्डा लाउनुपर्छ एकदम भनेर भन्छ होला, त्यसो भन्नु पनि सक्छ नि। किनभने यो अहिलेको जुन सरकार वर्तमान सत्तारूढ सरकार छ, यो सरकार अपोजिसनमा बस्दाखेरि हामी झन्डाको राजनीति नगर्ने भनेर भन्ने हो नि त। अहिले आएर हेर्नुपर्छ जताततै झन्डा झुन्डिरहेको छ, त्यो पनि नाइलनको झन्डा छ। र सरकारलाई दोष प्लिज नदिउँ, किनभने त्यहाँ बस्ने मान्छे त्यस्तो भयङ्कर एजुकेटेडहरू छैनन्, विथ ड्यु रेस्पेक्ट प्लिज छैनन्। र अनि उहाँहरूको निर्णयलाई परिवर्तन गर्ने काम त हामी भोटरको हो नि त। जसरी म भन्दैछु त्यस्तै प्रकार तपाईँहरू गर्नुहोस्, तपाईँहरू प्रत्येकले उयो गर्नुहोस्, उठाउनुहोस् कुरा है, उहाँहरूसँग बस्नुहोस्, कुरा राख्नुहोस्। किनभने तपाईँहरू त पार्टीको मान्छे हुनुहुन्छ होइन, म त पार्टीको मान्छे होइन, म त्यसरी पोलिटिक्समा लागेको मान्छे होइन। र तपाईँहरू त यत्रो पढेको मान्छे, डिग्री होल्डरहरू हुनुहुन्छ भने तपाईँहरूले त्यो कुरा राख्नुहोस् यस्तो कुरालाई। अनि त्यो भाइ बहिनी जसले चाहिँ अब झन्डा लगा भन्ने बित्तिकै अँगालो अँगालो झन्डा बोकेर सिटा बोकेर हिँड्छ नि, डन्डा बोकेर हिँड्छ, उहाँहरूलाई पनि सम्झाउनुहोस्। एक दिन यो झन्डाहरू नै यसरी ओछियो भने नि एक दिन सिक्किम पनि सबै टिस्टामा मिसिन्छ है, सबै गएर तल मिसिन्छ। यो तपाईँहरू याद गर्नुभएको छ कि छैन, त्यस्तो हुन्छ। र मैले उहाँ भाइलाई पनि यही कुरा भनेँ र त्यही कुरा यहाँ पनि मलाई भन्न मन लागेर यो कुरा भन्दैछु। प्लिज तपाईँहरू जतिजना पनि मेरो भ्लगहरू हेर्नुहुन्छ, मेरो अथवा भिडियो हेर्नुहुन्छ, यो कुरा पनि सोच्नुहोस् तपाईँहरूले। आफूलाई सरकार भनेको त सरकार कसरी चल्छ भनेको चाहिँ सरकारमा बसेको मान्छेहरूको ज्ञान र गुण कति छ त्यही अनुसारले चल्ने हो नि त सरकार त, होइन र? त्यसो हुनाले गर्दाखेरि तर उहाँहरूलाई पनि सम्झाउनु पर्ने चाहिँ जनताले हो, सिभिल सोसाइटीले हो। जो जो अलिअलि पढेको छ, लेखेको छ, तपाईँहरू डिग्री होल्डर हुनुहुन्छ, तपाईँहरूले गर्नुभयो। अस्ति एकजना सर, एकजना मैले यसमै भेटेको, त्यो के अरे भ्लगमा देखेको थिएँ, एकजना को म चिन्दिनँ, सम राई भन्ने थियो। तर उहाँले के भन्नुहुँदै थियो भने सिक्किमको मान्छे चाहिँ नि जुन सरकार हुन्छ त्यो सरकारको विरोधमा बोल्दै बोल्दैन अरे, जुन दिन त्यो सरकार झर्छ र अर्को सरकार पनि त्यो पहिलाको सरकारलाई पटक्कै नभन्ने मान्छे चाहिँ अथवा त्यसको गुणगान गाउने मान्छे चाहिँ त्यो सरकारलाई नराम्रो भन्न थाल्छ अरे क्या। अहिले तपाईँहरूलाई नराम्रो लाग्छ भने अहिले भन्नुहोस्, एक्सप्रेस गरिहाल्नुहोस्। सरकार पनि नराम्रो हुँदैन, तपाईँहरू पनि नराम्रो हुँदैन। तपाईँहरू प्लिज सरकारलाई ट्रान्सप्यारेन्ट राख्नु पऱ्यो नि त। सरकार राम्रोसँग चलोस्, लामो समयसँग दिगो भएर चलोस् भन्ने सोच्नुहुन्छ भने तपाईँहरू पढेको भाइ बहिनीले चाहिँ यो सजेसन सरकारमा पुर्याउनुहोस्। झन्डा लाएरै मात्रै राजनीति हुन्छ भन्ने छैन। यदि झन्डा लाउनै पर्छ भने पनि कटनको लाउँ, के अरे अलिकति बायोडिग्रेडेबल मेटेरियलको लाउँ भनेर भन्नुहोस्, त्यसो भन्दाखेरि भइहाल्छ। र यसरी मतिर फर्केर रिसाउनुभन्दा कता रिसाउनुपर्छ त्यता रिसाउनुहोस् है। त्यो त मलाई चाहिँ के लाग्छ भने तपाईँ आफैसँग रिसाउनु पर्ने हो जस्तो लाग्छ। सरकारसँग पनि रिसाउनु छैन, मसँग पनि रिसाउनु छैन, तर रिसाउनु पर्ने चाहिँ तपाईँ आफैले, तपाईँ आफैसँग रिसाउनुहोस्, तपाईँको डिग्रीसँग रिसाउनुहोस्, तपाईँको सर्टिफिकेटसँग रिसाउनुहोस्, त्यो चाहिँ म भन्छु। र मेरो यो भन्नेको म एउटा टिचर भएकोले गर्दाखेरि मेरो जहिले तहिले मेरो भन्ने कुरा रहिबस्छ। मलाई कुनै प्रकारको प्रलोभन पनि छैन, सरकारलाई नराम्रो भन्नु पनि छैन, अनि सरकारबाट मैले यो पाउनुपर्छ भनेर म कहिले पनि भन्दिनँ, किनभने म आफै भात खाइरहेको हुन्छु, म आफै उयो गरिरहेको हुन्छु। यसै त म सेल्फ रेस्पेक्टमा बाँच्ने मान्छे भएकोले गर्दा म त्यति साह्रो जताभावी कहीँ पनि निहुरिँदिनँ पनि, त्यस्तो हो। र म नोकरीमा हुन्जेल त ननिहुरिएको मान्छे, निहुरिनु हो भने त अहिले म कुन पोस्टमा पुगेर रिटायर हुन्थेँ नि याद छ के, तर पटक्कै ननिहुरिने मान्छे नि त। र त्यसले गर्दाखेरि तपाईँहरूलाई एउटा कुरा पनि भनिराख्छु, गएको सरकारमा त्यसरी नै झन्डाको एकदम ल्याभिस युज हुन्थ्यो नाइलनको झन्डाको। यहाँ मेरो पल्लोपट्टि भाइ छिमेकी भाइ छ, त्यो छिमेकी भाइको घर मासतिरपट्टि चाहिँ त्यो झन्डाको पोकै आएर त्यहाँनिर चाहिँ त्यो नालीमा चाहिँ, सडकको नालीमा चाहिँ पुरा यो बार लागेछ, पानी बगेर आएर झन्डै उसको घर भत्काएको क्या, त्यस्तो भएको। र त्यो मकिने पनि होइन, अनि त्यसो पनि गर्छ है, त्यस्तो पनि हुन्छ, याद छ कि त्यो पनि याद सोच्नुहोस्। जे भए पनि मैले जो जो भाइ तपाईँहरू भाइ बहिनीहरू, अब बहिनीहरू पनि हुनुहुन्छ होला, तपाईँहरू जो जो केटीहरू त अलिकति बुझ्ने पनि हुन्छ है हुन त। र तपाईँहरू भाइ बहिनी सबैलाई म रिक्वेस्ट गर्छु, नरिसाउनुहोस् यस विषयमा। मैले सत्य कुरा गरेको, यो साँचो कुरा गरेको, तपाईँहरू पढेको मान्छे हो, तपाईँहरू ब्राउज गर्नुहोस्, गुगलमा खोज्नुहोस् र मैले भनेको कुराहरू असत्य रहेछ भने मलाई भन्नुहोस्, तर त्यो सत्य कुरामा त्यसो नभन्नुहोस्। अनि सरकारसँग दाँजो नगर्नुहोस्। सरकार त हामीले बनाएको सरकार हो नि त हौ, किन दाँजो गर्नु? उसलाई त हामीले सपोर्ट गर्नु पर्यो। जुनै सरकार आउँछ हामीले सपोर्ट गर्नु पर्यो। गलत मार्गमा हिँड्दैछ भने सल्लाह दिनु पर्यो। तपाईँहरू कि डाइरेक्ट गएर सल्लाह दिनुहोस्, तपाईँहरू जो जो पनि पार्टीको हुनुहुन्छ डाइरेक्ट गएर सल्लाह दिनुहोस्। अब जो पोलिटिकल पार्टीमा हुनुहुन्न तपाईँहरूले म जस्तो यसरी भिडियो बनाएर सल्लाह दिनुहोस्, कुरा त्यसो हुन्छ नि त। र डराउने पनि कुरा छैन, नडराउनु, नबिगार्नु, नडराउनु मान्छे म त सिधै सिधै कुरा हो, नबिगार्नु, नडराउनु, नराम्रो पनि नभन्नु, त्यो चाहिँ याद गर्नुहोस्। र यति नै भन्छु। अब फेरि पानी पर्न थाल्यो है, आज निकै, आज पनि काम चलेको छ निकै नै, त्यसलाई रिफाइन गर्ने काम गरिँदैछ। अब जे होस् है, तपाईँहरू सबैजना जो जसले साँच्ची मलाई जो जसले सपोर्ट गर्नुहुन्छ, मेरो भिडियो हेरिदिनुहुन्छ, तपाईँहरू सबैजनालाई धन्यवाद भन्न चाहन्छु। तपाईँहरूको सपोर्ट पाइरहेको छु मैले है। मेरो कम्ती नै सब्सक्राइबरहरू भए पनि मेरो के अरे यो भ्लगको मकसद बहुमुखी मकसद छ क्या, याद छ कि छैन? म बुढो 80-90 वर्षको भइन्जेल बाँच्यो भने पनि यो म हेरेर खुसी मान्छु होला, अथवा म मरेर गइसकेपछि पनि मेरो छोरा नाति पनातिहरूले पनि यो हेर्छन् होला भन्ने पनि छ। त्यसको लागि पनि मैले बनाएको। यसै त मेरो अहिले पनि सब्सक्राइबरहरूले हेर्नुहुन्छ, कमसेकम पनि मेरो भिडियो 50-60 जनाले त हेर्नै हुन्छ, तपाईँहरूले त्यो याद गर्नै हुन्छ। तपाईँहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु। र जो जो पनि नयाँ आउनुहुन्छ प्लिज, यो चाहिँ यो बुढेसकालको, म अहिले 61 वर्ष पुगेको मान्छे हुँ है, र मैले कसरी जीवन बिताउँदैछु भन्ने कुरा चाहिँ यो भ्लगद्वारा मैले मानिसमा पुर्याउने काम गर्छु। यो उमेरमा पुगेर कस्तो खालको सोच हुन्छ भन्ने खालको अहिले मैले भने है, हो त्यस्तो सोच हुन्छ है, यही कुराहरू भन्ने कुरा हो र त्यही मात्रै हो। र म एउटा तपाईँहरूलाई थाहा छ, एउटा रिटायर भएको टिचर, रिटायर भएको के अरे शिक्षा कर्मचारी सिक्किम सरकारको हुँ। त्यसले गर्दाखेरि तपाईँहरूलाई मैले त्यसमा त त्यति बेसी भन्न पर्दैन, किनभने मेरो नामैसँगले त्यहाँनिर मैले राखेको यो च्यानलको नाम पनि मेरै नामसँग राखेको कारण नै त्यही हो। तपाईँहरूले त्यही कुरालाई, त्यही मेरो नाम चाहिँ गुगलमा सर्च गर्नु भने पनि पाउनुहुन्छ होइन, त्यही भन्छु। अरू कुरा त केही छैन है। अब यी अब यस्तो हुँदैछ, अलिकति होसियार चाहिँ होसियार गर्नुहोस् है, पानी फेरि पर्न थाल्यो। ल अस्ति मैले त्यो साउन भदौ त दिदी बहिनी भनेको होइन रहेछ नि, फुपू भदैनी पो रहेछ है। तर फुपू भदैनी त मिलेको जस्तो लागेन। फुपू र भदैनी छुट्दाखेरि त्यस्तो डरलाग्दो रुन्छ र त्यति प्रगाढ हुन्छ र हुँदैन नि। दिदीबहिनीमा त पक्का त्यति प्रगाढ प्रेम हुन्छ र छुट्टिँदालाई अलिकति यस्तो रुएको होला, आँसु झरेको। फुपू भदैनीमा त मैले त्यस्तो भयङ्कर प्रकारले रिलेसन भएको र छुट्टिँदाखेरि एकदम यसरी रुवाबासी भएको त थाहा छैन हो। तर मैले चाहिँ दिदीबहिनी भने अरे, खासमा चाहिँ के अरे फुपू भदैनी हो भनेर भन्ने एक दुईजना साथीभाइ पनि हुनुहुन्थ्यो, मेरै मिसेसले पनि भन्नुहुँदै थियो त्यस्तो चाहिँ। र त अब फेरि सुरु गरौँ लेख्नलाई, अब फेरि काम सुरु। तपाईँहरूलाई त्यही भने माइन्ड नगर्नुहोस्, माइन्ड गर्नुहुन्छ तपाईँ आफै माइन्ड गर्नुहोस् यस विषयमा चाहिँ। आफैलाई माइन्ड, मैले यत्रो पढेर त के गरेँ हौ, के हो मेरो बुद्धि त भनेर चाहिँ सोच्नुहोस्, याद गर्नुहोस् है यो कुरा चाहिँ। संसारको आयु घट्दै गरेको तपाईँहरूलाई थाहा छ कि छैन, त्यो चाहिँ याद गर्नुहोस् प्लिज, त्यही भन्छु, नरिसाउनुहोस् मसँग चाहिँ। अझै बत्ती आएको छैन, अहिले 4:30 भइसकेको छ। दिनको हो, दिनको होइन बेलुकीको भनौँ न, आफ्टरनुनको। बत्ती चाहिँ आएको छैन, पानी रह्यो। अघि बिहान जस्तो परेको थियो नि त्यस्तो त परेन, अघि दिउँसो पनि अलिकति मात्रै पऱ्यो। अझ यसो यस्तो झरी पुरा परेको, अघि राति पनि परेको, तर त्यो अब एकछिन टाउको दुखेको बेलामा चाहिँ यो के अरे कालुङ्गी चाहिँ पलायो कि भनेर हेर्नु गएको नि, मिसेसले को नि त नि सेप्टेम्बरसम्म पलाउँछ पानी पऱ्यो भने भनेर भन्थ्यो। यसो हेर्नु पऱ्यो नि, अहिले यस्तो भएको छ दिन चाहिँ, हेर्नुहोस् त, हो एक किसिमले मजाको भएको छ दिन। बेलुका बेलुका चाहिँ लाइट आएको छैन, अब के हो के हो। यहाँ सागको यस्तो भएको छ गति, देखाइराखौँ यता झरेको बेलामा। त्यस्तो छ, यहाँ पनि त्यस्तो छ, छ जस्तो छैन। त्यो त के हो त्यो, मैले भने नि बेलामा कुरा हुँदैन यतिखेर हिउँदोतिर भन्दाखेरि मान्दैन, ए किन हुँदैन भन्छ हो। इस छैन, एउटै छैन नि, के हुन्थ्यो।
आउने कुरै आएन नि यतिखेर, के हुन्थ्यो होइन? हुन्छ किन हुँदैन, सेप्टेम्बरसम्म पलाउँछ पानी पऱ्यो भने भन्थ्यो, तर छैन रहेछ। त्यहाँको हेर्नुहोस् है साग यतिको त भयो। तपाईँ फर्किँदैछ, त्यहाँ अर्को मल पनि लगाइदिएको छ, गाईको मल कि त्यहाँ छिमेकीबाट ल्याएर त्यहाँ त केही भएको छ। त्यसो त अलिकति निकै राम्रो भइगयो नि यहाँनिर है। हेर्नुहोस् त, एक दुई दिनमा त टिपेर खानुहुन्छ नि। निकै राम्रो भइगएको छ। यस्तो भएको छ। ल हस्, अब आजको भ्लग यहीँ राख्न चाहन्छु। त्यसै पनि लामो भइसकेको छ भ्लग है। त्यो आज थुप्रो मान्छेको कुराहरू सम्झिएर मैले त्यसको त्यही कुरालाई दोहोऱ्याएर भन्ने कोसिस गरेँ त। त्यसो गर्दाखेरि चाहिँ याद पनि जम्मैको आयो है। अनि एउटा अहिले लास्टमा भएको दिउँसो भनेको भाइको त उसले आजै फोन गरेको थियो, त्यसले गर्दाखेरि आजै भइगयो। र त्यही भन्छु फेरि है तपाईँहरूलाई, त्यही हो कुरा, मन नदुखाउनुहोस्, साँचो कुरा हो यो कुरा चाहिँ। यस्तो कुराहरू जान्नु पऱ्यो नि, अब नागरिक समाजले भन्नु पऱ्यो होइन। अब सरकारले गर्छ भन्दैमा हामी पनि त्यसैमा अब नराम्रो गरेको छ भने त गर्नु हुँदैन भन्नु पऱ्यो है। त्यो युथ भाइ बहिनीलाई सम्झाउनु पऱ्यो, त्यस्तो कुरा हो। जो जो पनि अब पार्टीमा पोलिटिक्समा डाइरेक्टली लाग्नुहुन्छ तपाईँहरूले गर्नु पऱ्यो त्यो चाहिँ। त्यो चाहिँ भन्न चाहन्छु, त्यही हो है। त्यो कुरा जानिराख्नुहोस्। हाम्रो त धेर छैन, तर तपाईँहरूकै हो यो संसार। तपाईँहरू भाइ बहिनीले यो कुरा बुझ्नु पऱ्यो। तपाईँहरू भाइ बहिनी, यङ भाइ बहिनीले यो संसारको अलिकति आयुलाई बढाउने कोसिस गर्नु पऱ्यो होइन। त्यो चाहिँ तपाईँहरूले जान्नु पऱ्यो नि, नत्र अब भनेन है भनेर जान्ने बुझ्नेले पनि भनेन भनेर भनेर चाहिँ नहोस् भन्न खातिर यो भनेको। र जे भए पनि आजको भ्लगलाई यहीँ शेष गर्न चाहन्छु। तपाईँहरूलाई को जस्तो प्रकारले आज रमाइलो बितेको छ दिन भनेदेखि त्यस्तै रमाइलो रात पनि बितोस्। रमाइलो दिन बितेको छैन भने पनि रात चाहिँ रमाइलो भएर बितोस् है। भोलि बिहान तपाईँहरू उठ्दाखेरि सुस्वस्थ उठ्नुहोस् है। मेन्टल हेल्थ र फिजिकल हेल्थ ठिकसँग रहेको होस् अनि तपाईँको शरीर चङ्गा र के भन्छ सोच सकारात्मक रहेको होस् भन्दै आजको यो भ्लगलाई चाहिँ यहीँ शेष गर्न चाहेँ। ल त हवस्, बाई बाई। ए यस्तो छ यहाँ साँच्ची नि, यहाँनिर रातो दुध माने थियो नि, यहाँ कहाँनिर थियो, यहीँनिर कहाँनिर थियो, लगेछ बाँदरले उखेलेर। त्यस्तो छ यहाँ त, बाँदरले केही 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 दिँदैन त, त्यस्तो छ त।